आदाङबे हङखोली हाँसेर। बुवा त मलाई थाहा छैन है, बाबाको बारेमा म कुरा पनि गर्न चाहदिनँ। म भन्दा नि धेरै राम्री थिए होला र त मैले भन्दा घरमा पनि अलिक अप्ठ्यारै परिरहेछ, त्यसैले मम्मी विदेशदेखि यता नेपाल ल्याउनुको लागि।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल अनि म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। विभिन्न प्रतिभाहरूको खोजी गर्ने क्रममा यति बेला हामी झापाको गौरदा बजारमा छौँ र झापाको गौरदामा एकदमै मिठो स्वर भएकी सुमधुर स्वरकी धनी एकजना बाल गायिका हामीले भेटाएका छौँ, बर्षा लिम्बू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ बहिनी यहाँलाई।
धन्यवाद।
बहिनीको स्वर के कस्तो छ हामीलाई त सुनाइसक्नु भएको छ होइन। आज हामी हाम्रा आम दर्शक श्रोताको लागि यो गीत सुनाउनेछौँ, बहिनीको स्वरहरू सुनाउनेछौँ। कार्यक्रमको सुरुवातमै कुन गीत गाएर आम दर्शक श्रोतालाई सुनाउन चाहनुहुन्छ?
मेलिना राई दिदीको स्वर गाएर सुनाउन चाहन्छु, म भन्दा नि धेरै राम्रो।
हुन्छ,
म भन्दा नि धेरै राम्री थिए होला र त मैले भन्दा धेरै माया दिए होला र त म भन्दा नि धेरै राम्री थिए होला र त मैले भन्दा धेरै माया दिए होला र त मलाई छैन यति ठुलो निर्णय लियो, मलाई छैन यति ठुलो निर्णय लियो, धोका दिए धोका तिमी धोकेबाज भयो, धोका दिए धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिए होला र त।
एकदमै राम्रो गाउनु हुँदो रहेछ होइन। पक्कै पनि आम दर्शक श्रोतालाई के कस्तो लाग्यो बहिनीको स्वर? हामी अन्य गीतहरू पनि प्रस्तुत गर्नेछौँ, कमेन्ट गरिदिनु होला। बहिनी कतिमा पढ्नुहुन्छ?
म 7 क्लासमा पढ्छु।
7 क्लासमा पढ्नुहुन्छ। अरू पढाइ बाहेक के गर्नुहुन्छ?
अरू पढाइ बाहेक म यसो म्युजिकहरू सिक्दै थिएँ अनि भोकल क्लास जाँदै थिएँ, डान्स पनि घरमा आफै सिक्छु। अब अस्ति त्यही घरको आर्थिक अनुसारले गर्दा अनि यो गीतमा जानु पनि छोड्थेँ।
ए, पहिले सिक्दै हुनुहुन्थ्यो, अहिले चाहिँ आर्थिक अवस्थाले गर्दाखेरि सङ्गीत सिक्न पाउनु भएको छैन।
छैन।
अनि जस्तो अब मिडियामा आउनुपर्छ भनेर चाहिँ कसले भनेर हामीलाई सम्पर्क गर्नुभयो, अथवा तपाईँलाई पनि अन्य धेरै अहिले बाल प्रतिभाहरू मिडियामा आइराख्नु भएको छ, तपाईँलाई पनि आउने इच्छा भएर हो कि के भएर हो?
मेरो मम्मी अहिले विदेशमा हुनुहुन्छ। मेरो मम्मी विदेश जानुभएको पनि 4 वर्ष हुन आँट्यो। अनि मम्मी बाहिर हुनुहुन्छ, यहाँ हामी मात्र छौँ। घरमा पनि अलिक अप्ठ्यारै परिरहेछ, त्यसैले मम्मी विदेशदेखि यता नेपाल ल्याउनुको लागि म यो गर्छु। मैले पनि घरको लागि हेरेँ भने अलिक समस्या समाधान हुन्छ होला भनेर मैले मम्मीले पनि भन्नुभएको थियो अनि हजुरहरूलाई सम्पर्क गरेँ।
मम्मी विदेशमा हुनुहुन्छ, मम्मीलाई नेपालमा ल्याउन भन्नुभयो, के मम्मी आउन सक्नुहुन्न कि खासै के भएको छ र?
अब मम्मी नेपाल आउनुभयो भने पनि अब नेपालमा अब केही उयो यहाँ काम गर्नुको लागि पनि पढाइ चाहिन्छ, त्यस्तो पढाइ छैन। अनि नेपाल यसो यहाँ नेपालमा आउनुभयो भने अलिक घरको पनि उयो समाधान उयो सुल्झाउन सकिँदैन होइन। अनि भाइ पनि बोर्डिङ पढिरहेछ, अनि भाइको लागि अनि हाम्रो लागि यस्तो घर खर्चको लागि मम्मी नेपाल आउनुभयो भने उयो हुँदैन।
ए, मम्मीले नै अहिले घर टाढिराख्नु भएको छ, बहिनीले पनि गीत गाएर केही सहयोग हुन्थ्यो कि भन्ने चाहनाले चाहिँ यसरी आज मिडियामा आउनुभएको है।
हजुर।
बुवा चाहिँ कहाँ हुनुहुन्छ बहिनीको?
बुवा त मलाई थाहा छैन है, बाबाको बारेमा म कुरा पनि गर्नु चाहदिनँ। म सानै यस्तो सानै हुँदादेखि थाहा छैन र कस्तो अब कहाँ हुनुहुन्छ त्यो त थाहा छैन। म अझैसम्म मम्मीले मलाई सानैदेखि हात पक्रेर यत्रो बनाउनु भयो, ल्याउनु भयो, मम्मीकैबाट चलिरहेको छु। बाबाको नामबाट चाहिँ मेरो नाम नचलोस् भन्न चाहन्छु।
बाबाको नामसँग नजोडियोस् भन्ने। अरू को को हुनुहुन्छ अनि घरमा? तपाईँ अहिले मम्मी विदेश होइन, तपाईँसँग चाहिँ को को हुनुहुन्छ अरू?
हजुर, यहाँ मेरो हजुरबुवा हजुरआमा हुनुहुन्छ अनि मेरो सानीमा हुनुहुन्छ, नानी छ सानो, सानीमाको बहिनी, अनि म छु अनि मेरो बहिनी, यस्तै भाइहरू हुनुहुन्छ, त्यो 7जना छौँ हामी जम्मा।
ए हजुरबा हजुरआमासँग बसिराख्नु भएको छ।
हजुर,
ठिकै छ। बहिनीको अर्को पनि हामी गीत सुन्नेछौँ। अबको क्रममा कुन गीत सुनाउनुहुन्छ?
अर्को क्रममा म मेलिना राईकै सुनाउँछु।
धेरै जसो मेलिना राईकै गीत सुन्नुहुन्छ हो?
हजुर, मेलिना राईकै धेरै जसो सिकेको छु, मेलिना राईकै
हुन्छ, ठिक छ,
नयाँ गीत हो तिमीले बाटो फेर्यौ टुको।
हुन्छ।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुन पर्थ्यो, किन व्यर्थै रुन पर्थ्यो, किन पागल हुन पर्थ्यो, किन व्यर्थै रुन पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। केही क्षणको खुसी बनी आयो जीवनमा, केही क्षणको खुसी बनी आयो जीवनमा। बिना शङ्का सजाइथे तिमीलाई यो मनमा, तर टुट्यो खुसी आज आँसुमै डुबायो। तिम्रो हाँसो खुसीमा रोइ हेर्ने बनायो। तिमीले भाकेको भाकल पुरा भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुन पर्थ्यो, किन व्यर्थै रुन पर्थ्यो, किन पागल हुन पर्थ्यो, किन व्यर्थै रुन पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
पक्कै पनि एकदमै मिठो गाउनु हुँदो रहेछ होइन। सङ्गीत क्लास सिक्दा सिक्दै छोड्नु पर्यो आर्थिक अवस्थाले गर्दा। के छ घरमा आफै सिक्दै हुनुहुन्छ कि सिक्नुहुन्न? पहिले गर्ने रियाजहरू गर्नुहुन्छ?
पहिला त सरले फर्स्टमा अलङ्कारहरू सिक्नु भन्नुभएको थियो है हजुर, अलङ्कारहरू त्यो सिक्थेँ। आजभोलि त यही गीतकै गीत मात्रै सुन्छु, त्यही गाउँछु, त्यही प्र्याक्टिस गर्छु।
केही मिठै गाउनुहुन्छ होइन पक्कै पनि, तर पनि रियाज त चाहिन्छ, अझै धेरै छ सिक्नको लागि। अबको क्रममा चाहिँ कुन गीत गाएर सुनाउनुहुन्छ? मेलिना रागी बाहेक अरू कोही?
अरूकै गीत गाउँछु, आँखामा आउने तस्बिर तिम्रो।
हुन्छ।
आँखामा आउने तस्बिर तिम्रो झिक्न पाए हुन्थ्यो, मुटु मिजाउने तिम्रो माया भुल्न पाए हुन्थ्यो, भुल्न पाए हुन्थ्यो। आँखामा आउने तस्बिर तिम्रो झन् पार जान्छु झन् ओह्राउँछ, सम्झना भो, मैले मुटुको काँडा भो, मैले मुटुको काँडा भो।
तपाईँ गीत गाउनुहुन्छ होइन, अरू बहिनी पनि छन् भन्नुभयो, बहिनी पनि सँगै हो, तपाईँ सँगै गाउनुहुन्छ?
बहिनी यसरी गर्ने चाहिँ मसँगै गाउनुहुन्छ, मम्मीलाई यसो भिडियो कलमा हजुर होइन। अनि बहिनी चाहिँ डान्स चाहिँ सिक्नुहुन्छ। त्यही।
मम्मी कुन देश हुनुहुन्छ भन्नुभयो?
ओमन।
ओमनमा हुनुहुन्छ। अनि के मम्मीले चाहिँ अब गीत गाउनुपर्छ छोरी, गीत गाएर केही गर्नुपर्छ भन्नुहुन्छ?
हजुर, भोइस राम्रै छ भन्नुहुन्छ। अनि गीत गाउनुमा मम्मीले फोनमा भिडियो कल गर्नुहुँदा पनि गीत गाउनु प्र्याक्टिस गरिरहनु भन्नुहुन्छ।
पहिले कहिलेदेखि चाहिँ तपाईँलाई होइन गीत गाउनुपर्छ जस्तो लाग्ने चाहिँ कहिलेदेखि लाग्यो?
मलाई अस्तिदेखि हो भन्दा पनि जब अशोक दर्जी सानो भाइ उनले गाएको सुने, त्यहाँदेखि सबै मिडियामा पनि देखिरहेको थिएँ।
कति भयो?
अनि उहाँले गाउनुभएको आफ्नो परिवारलाई यसो गर्नुभएको छ, अनि मैले पनि के गर्छु, म पनि के गर्नु सक्छु भनेर मैले पनि यो गरेको। पहिला पनि म अरू साथीहरू मान्छेहरूले स्कुलमा गाउँथेँ, उहाँहरूले पनि भन्नुहुन्थ्यो स्वर राम्रो छ, गायककार बन्नु लायक छौ भन्नुहुन्छ। अनि त्यसो भने सानैमा म यस्तै हिरोनी बन्छु होइन, गायककारसँगै फिल्म पनि खेल्छु भन्ने चाहन्थेँ। अनि त्यही हो।
भनेपछि अशोक दर्जी चर्चामा आए पछाडि तपाईँलाई पनि अशोक दर्जीले जस्तै गीत गाएर परिवारको लागि केही गर्छु भन्ने लागेर अहिले चाहिँ गायिका बन्ने सोच हो तपाईँको?
हजुर। मम्मी पनि बाहिर हुन्छ, अनि मम्मीलाई पनि नेपाल नै ल्याउँछु भनेर, अनि घरको लागि म हेर्छु के गर्न सक्छु भनेर।
अनि सिक्नु पनि त धेरै सिक्नुपर्छ होइन, सबैको एउटै हुँदैन भाग्य। जसरी अशोक दर्जी यो स्थानमा हुनुहुन्छ, भोलिको दिनमा तपाईँको पनि त्यो होला नहोला, फिल्म पनि खेल्ने चाहना रहेछ तपाईँको त। भनेपछि यता भएन भने उता फिल्म खेलौँला, बाल कलाकार भए पनि अन्य जुनसुकै कलाकारमा भए पनि खेल्ने चाहिँ चाहना छ है।
हजुर। स्कुलमा पनि सर मिसहरूले, म यहाँ भर्खर नयाँ हो, भदौबाट मात्रै आएको थिएँ, अनि सरहरूले पनि सबैले मन पराउनुहुन्छ, स्वरहरू राम्रो छ, जेमा पनि अगाडि बढ्नु चाहन्छ, यस्तो खेलहरूमा पनि लिनुभएको थियो अस्ति सेकेन्ड भयो, अनि त्यसमा पुरस्कार वितरण गरिदिनु भएको थियो सरले। अनि यता यो रेडियो एफएममा पनि पठाउनु भयो, अनि गीत गाएँ त्यही, अनि सोध्नुभयो यही कुराहरू भने मैले।
अनि पहिले चाहिँ कहाँ बस्नुहुन्थ्यो यहाँ आउनुभन्दा अगाडि?
यहाँ आउनुभन्दा पहिले उता यो बेलबारी बस्थ्यौँ हामी।
बेलबारी बस्नुहुन्थ्यो।
हजुर, बेलबारीमा बस्थ्यौँ, अनि त्यहाँदेखि मम्मी जानुभयो, त्यतै बस्थ्यौँ फेरि। अनि हजुरबा हजुरआमा आउनुभयो, अनि यता आएको।
ए, बेलबारीमा चाहिँ को को हुनुहुन्थ्यो हजुरबा हजुरआमा आउनुभन्दा अघि?
योभन्दा पहिला चाहिँ मम्मी हुनुहुन्थ्यो होइन, अनि त्यहाँदेखि सानीमा हुनुहुन्थ्यो, अनि ठुलो मम्मीहरू।
ए, पछि हजुरबा हजुरआमा आएपछि यता आउनु।
हजुर।
ए, अरू के छ अब घरको आर्थिक अवस्थाको बारेमा पनि बताइहाल्नु भयो होइन, गायिका बन्ने सोच छ, धेरै अरू अरू गीतहरू चाहिँ कतिको सुन्नुहुन्छ मेलिना राई बाहेकका होइन, धेरै अरू गायक गायिकाहरूको पनि गीतहरू सुन्नुहुन्छ होला नि?
हजुर।
तपाईँलाई मनपर्ने गायक गायिका अरू को को हुनुहुन्छ?
राजेश पायल राईको पनि सुन्छु, तर उहाँको गीत चाहिँ मैले सिकेको चाहिँ छुइनँ, टिपेको छुइनँ।
ठिकै छ, राजेशपाल राईको कुनै गीत गाउन सक्नुहुन्छ?
बल्ल भेट भए आदाङ सक्छु होला, त्यसमा पनि थोरै मात्रै आउँछ।
हुन्छ ल, हुन्छ हुन्छ, जति आउँछ त्यति गाइदिनुहोस्।
बल्ल भेट भयो आदाङ बे हङखोली हाँसेर, यालुम धाने नाचेर कर हाँसेर आ ओ।
हुन्छ, समय दिनुभयो होइन, विद्यालयबाट भर्खरै आउनुभएको रहेछ, खाना खानुभएको छैन होला, यो इन्टरभ्यू पछाडि राम्ररी खाना खानु होला, अझै धेरै सिक्नु होला होइन। तपाईँको जुन उद्देश्य रहेको छ आमालाई स्वदेशमै फिर्ता गर्ने होइन, स्वदेशमै आफै केही गरेर आमालाई पाल्ने, यति सानै उमेरमा यत्रो ठुलो अठोट लिनुभएको छ, अझै धेरै मेहनत गर्नुहोला, तपाईँलाई सफलताको शुभकामना है त।
हुन्छ। अनि हजुरहरूले पनि मेरो लागि यहाँ आएर इन्टरभ्यू लिइदिएकोमा धेरै धेरै धन्यवाद।
हुन्छ, पक्कै पनि दर्शकवृन्द, तपाईँलाई के कस्तो लाग्यो स्वर, बहिनीको स्वरको बारेमा तपाईँले कमेन्ट गरिदिनु होला। बहिनीको स्वर जे जस्तो भए पनि बहिनीको अठोट भने हामीलाई एकदमै सम्मान योग्य लागेको छ। कमेन्ट गरिदिनु होला के कसरी लिनुभयो आजको यो अन्तर्वार्ता भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार।